दुर्गा प्रसाईले आगामी मङ्सिर 7 गतेबाट देश ठप्प बनाउने भन्नुभएको थियो। प्रेसमिट गरेर नै उद्घोष गरिसक्नु भएको छ। पछिल्लो समयमा विभिन्न सार्वजनिक कार्यक्रममा अन्तर्वार्ताहरूमा उहाँले भन्दै आउनु भएको छ, आफूलाई के के चाहिन्छ त्यो जम्मा गरेर राख्नु, हामी सबै देश नै ठप्प बनाउनेवाला छौँ भनेर उहाँले भनिरहँदा चाहिँ त्योभन्दा अगाडि नै उहाँलाई गिरफ्तार गर्ने चर्चा अहिले राजनीतिक वृत्तमा भइरहेको छ। के साँच्चीकै पक्राउ पर्छन् होला त दुर्गा प्रसाई? तपाईँलाई के लाग्छ भन्नुहोस् न।
म पक्राउ पर्छ भने म चाहिँ पत्याउँदिनँ। अघि त्यति महत्त्व दिएको छ जस्तो पनि लाग्दैन। किन भनेदेखि राष्ट्रिय एजेन्डा उठाउनुपर्छ। यो सरकारले, यो व्यवस्थाले, यो 12 बुँदे नेताहरूले चाहेर पनि राजा फर्काउन सक्दैन। त्यसकारण आन्दोलन होइन, राजा फर्काउन कसैले सक्छ भने त्यो हो जनता। त्यसको लागि जन्मसङ्ग्रह जानुपर्छ। त अहिले जन्मसङ्ग्रह मागेका छन्, अरू कुनै पनि माग नराखिकन अगर दुर्गा भाइले जन्मसङ्ग्रहमा एकोहोरो कन्सन्ट्रेट गरेर 7 गतेको आन्दोलन पनि त्यसैमा कन्सन्ट्रेट गरे, केन्द्रित गरे भने जनता आकर्षित हुन्छ। राजाकै लागि आकर्षित हुने हो भनेदेखि त यो त म राजा गएको भोलिपल्टदेखि नै म सुन्दैछु नि त। तपाईँहरू त त्यो भोग्नु भएको छैन यो 20 वर्षको राजनीति। मैले त राजाको 3 वर्ष ज्ञानेन्द्रको शासन पनि भोगेको छु। र फेरि यो व्यवस्था, यो नेता अस्ति 24 गते यो जनताले रिजेक्ट गरेको नेताहरूले र यो व्यवस्थाले राजालाई पुनर्स्थापित गर्यो भने पनि त्यसको औचित्य हुँदैन। त्यसकारण मैले दुर्गालाई पनि पर्सनली पनि मैले सल्लाह दिएको छु कि तपाईँले परिवर्तन ल्याउने हो, मूल कुरा परिवर्तन, परिवर्तनको कुरा स्टार्ट नभइकन अरू कुरा आउँदै आउँदैन। पहिले त परिवर्तनको ढोका खोल्नु पर्यो नि। परिवर्तनको ढोका खोल्नको लागि जन्मसङ्ग्रह माग्नु पर्यो। अब एक खाले भन्छन् राजालाई लगेर गद्दीमा बसालिदिने, राजालाई लगेर गद्दीमा बसालिदिने हो भनेदेखि हामीले बिपीलाई बसाल्यौँ होइन, गिर्जाबाबुलाई बसाल्यौँ, प्रचण्डलाई बसाल्यौँ, कोही टिक्दो रहेछ त? किन टिक्दैन भने जनमतको समर्थन छैन। राजा पनि आफू बसेकै हो नि 3 वर्ष। त्यस कारणले कोही भन्छन् 47 सालको संविधान फेरि पुनर्जागरण गरौँ, पुनर्स्थापित गरौँ भन्छन् भने जनतामा जाउँ न, जनतामा जान किन डराएको? आखिर राजा हुने हो भने पनि त्यही जनताको हुने होला नि, कि जसले जसले बनाइदियो दुर्गाको मात्रै राजा हुने होइन होला, बालकृष्ण नेउपानेजीको मात्रै राजा हुने होइन होला, तपाईँको पनि राजा, मेरो पनि राजा, मेरो राजा मैले मान्नु पर्यो। कि त भइराखेको राज संस्था भएको भए हामीलाई मान्न कर लाग्थ्यो, एडजस्ट गर्न कर लाग्थ्यो। नभएको चिज ल्याउँदाखेरि हाम्रो चाहना पनि त हुनु पर्यो। त जनताको चाहना के हो त्यो चिज तपाईँले नथाहा पाइकन, जनताको समर्थन नभइकन देश सरकार टिक्दैन। त्यो कुरा 24 गते तपाईँहरूले नै गराइसक्नु भएको छ, देखाइसक्नु भएको छ। त्यो 24 गतेको आन्दोलनको एउटा कर्ता धर्ता त तपाईँहरू मिडिया पर्सन पनि त हो नि। तपाईँलाई मैले सिकाइराख्नुपर्छ जस्तो लाग्दैन।
भनेको दुर्गा प्रसाईको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानले आगामी मङ्सिर 7 गतेबाट थाल्ने देशव्यापी आन्दोलनले कुनै अर्थ राख्दैन। त्यसो भए तपाईँको निष्कर्ष हो नि त?
होइन, सबै 3 करोड जनताको एट्र्याक्सन, चाहना अनुसारको माग हुनु पर्यो क्या। अस्ति 24 गते, अब यो त धेरै पछाडि त जानु पर्दैन, 2 महिना पहिलेको कुरा हो, हो कि होइन? 2 महिना पहिले 23 गतेको दिन के को लागि हो? त्यो तपाईँको डिजिटल प्लेटफर्म बन्द गरिदिएको हुनाले, सामाजिक सञ्जाल बन्द गरिदिएको हुनाले सबैजना निसासिए।
सामाजिक सञ्जाल।
3 करोड नेपाली निसासिएको थियो नि। तपाईँ हेर्दाखेरि जेनजीले मात्रै त मोबाइल चलाउँदैन, जेनजीले मात्रै सामाजिक सञ्जाल चलाउँदैन, त्यसले मात्रै उनीहरूको जीविका चलेको हो भन्ने कुरा त होइन। तपाईँहरू जेनजी भनेको कति हुनुहुन्छ? तपाईँ 17-18%, 50 लाख 55 लाख, हामी त 3 करोड छौँ नि त। 50 लाख 15 लाख 15%, 18%, 20%ले को लागि देश परिवर्तन हुँदैन क्या, देश सिँगै देशको लागि परिवर्तन हुन्छ। त्यो 23 गतेको आन्दोलनलाई सरकारले ओलीजीले वार्तामा बोलाएर त्यो 26वटा सामाजिक सञ्जालहरू खोलिदिएर अनि भ्रष्टाचारको लागि एउटा कानुन बनाइदिने आश्वासन दिएको भए त 24 गते आउने नै थिएन। त्यसको बदलामा उहाँले गोली चलाइदिनु भयो, 22 जनालाई मारिदिनु भयो। त्यो 22 जनालाई मारिसकेपछि हामीहरूलाई पनि उकुस मुकुस भइराखेको थियो, हामी पनि सडकमा ओर्ल्यौँ, त्यसपछि आएको हो। अब त्यो रिजेक्टेड हो, त्यो नभए रिजेक्टेड नभएको भए अहिले ओली नै प्राइम मिनिस्टर हुन्थ्यो होला नि।
बत्ती गयो कि फेरि दोहोरिन्छ, तर केही फरक परेन। भनेको दुर्गा प्रसाईको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानले आगामी मङ्सिर 7 गतिबाट थाल्ने भनेको आन्दोलनले कुनै अर्थ राख्दैन व्यवस्था परिवर्तनको हकमा, होइन त? तपाईँले भन्नु खोज्नु भएको
होइन, किन राख्दैन? राख्छ, तर के हो भनेदेखि राष्ट्रिय एजेन्डा हुनु पर्यो क्या। कुनै कुनै वर्गीय
दुर्गा प्रसाईको राष्ट्रिय एजेन्डा भएनन्, उहाँले 28 बुँदे माग बुझाउनु भएको छ अस्ति।
होइन, त्यो राष्ट्रिय अभियान हुँदो हो त्यो 3.5 वर्षसम्म भौतारी राखेकै छन् नि दुर्गा त। यो अहिलेको हो र मैले थाहा पाएको त यो त 3 वर्षभन्दा बेसी भइसक्यो होइन। किन यसले मूर्त रूप लिएन? किन मूर्त रूप लिएन भनेदेखि यो 3 करोडको सबैको भएन क्या। अब 20 लाखसम्म मिना पाउने कति पर्सेन्ट मान्छे हुन्, कति लाख छन्? हामी त 3 करोड छौँ नि, 20 लाख, 30 लाख, 40 लाख होला, बाँकी 2,60,000को चाहिँ के? त्यस कारणले एउटा यस्तो सब्जेक्ट उठाउनुपर्छ जसले गरिदिँदाखेरि साँच्चै निकास दिन्छ। त्यो हो जन्म सङ्ग्रह जुन अहिले उठाइराखेका छन्। अब जन्म सङ्ग्रहमा नै एक सूत्री अगाडि बढ्यो भनेदेखि मेरो विचारमा यो अस्ति 24 गतेको जुन आन्दोलन भयो त्यसबाट धोका पाएको 3 करोड जनताको अधिकांशले दुर्गालाई साथ दिन्छन्। त्यो दुर्गालाई पनि होइन, त्यो एजेन्डालाई साथ दिने हो, त्यो सब्जेक्टलाई साथ दिने हो। अघि हामीले भन्यौँ नि त, त्यो 26वटा सामाजिक सञ्जाल नरोकिदिएको भए 23 गते पनि हुने थिएन, 24 गते पनि हुने थिएन, आज सुशीला पनि हुने थिएनन् होइन। अहिले पनि हामी ओलीकै चक्करमा परिराखेका हुन्थ्यौँ। त्यो गरिदिँदाखेरि जन्म सङ्ग्रहबाट के हुन्छ भनेदेखि त्यो एउटा यस्तो सूत्र हो जसले गरिदिँदाखेरि सबै चिज परिवर्तन हुन्छ। तपाईँले सिस्टम चेन्ज गरिदिनु भयो, संविधानमा चाहिँ परिवर्तन, आमूल परिवर्तन गरिदिनु भयो र जनताको हितमा मात्रै संविधान लेखिदिनु भयो भनेदेखि त त्यसले त सिस्टमै चेन्ज गर्छ, मान्छेलाई चेन्ज गर्छ। अहिले जन्म सङ्ग्रहमा जाने भनेर 21 गतेको चुनाव सँगसँगै, फागुन 21 गतेको चुनाव सँगसँगै एउटा ब्यालेट पेपरमा जन्म सङ्ग्रह जाने हो भन्ने बित्तिकै त्यो 21 गतेको चुनावमा छान्ने जुन उम्मेदवार हुन्छन् ती पनि स्वच्छ उम्मेदवार बाहेक कसैले लड्ने हिम्मत गर्दैन। किन भन्नुहुन्छ भने त्यो सँगसँगै जनमतको पनि छ त्यहाँ कागज त छ कि छैन? त्यहाँ तपाईँले भ्रष्टाचार गरेको, भ्रष्टाचारको पहिलेको रेकर्ड भएको त्यस्तो चिजलाई कारवाही गर्ने, प्रधानमन्त्रीदेखि लिएर तलसम्मलाई गर्ने भन्ने पनि एउटा क्वेसन आएर जब हुन्छ त्यसमा जनताले कारवाही गर्नुपर्छ भन्यो भनेदेखि त त्यो जो व्यक्ति जितेर आउँछ त्यसको कुनै काण्ड छ र केस पेन्डिङ छ भने त्यो त भोलिपल्टदेखि खोल्न कर लाग्यो नि त पुलिसलाई, हो कि होइन? अनि त्यो डरले पनि जाँदैन। त्यस कारणले क्यान्डिडेट पनि छान्छ क्या पार्टीले, अनि त्यसै शुद्धिकरण हुन्छ। अहिले जन्म सङ्ग्रहमा जाने गरिकन अगर निर्णयमा यो सरकारलाई पुर्याउन सक्यो भनेदेखि तपाईँ हेर्दै जानुहोस् हरेक पार्टीका नेतृत्व नै परिवर्तन हुन्छ।
भनेको दुर्गा प्रसाईले अब बनाउनु पर्ने बटम लाइन भनेको जनमत सङ्ग्रह हो होइन?
बटम लाइन होइन, ओन्ली लाइन,
अनिवार्य,
ओन्ली लाइन, एउटा मात्रै,
अरू आवश्यक छैनन्।
वान पोइन्ट। ए बाबा, तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँलाई एउटै चिजले त्यो त ढोका खोलिदियो नि त तपाईँलाई, मान्छे किन डराएको छ भनेदेखि जनताले एक खाले भनौँ न बहुदलीय सिस्टमवाला जुन चाहिँ छन् या पार्लियामेन्ट्री सिस्टमवाला किन डराएको छ भनेर भने भोलि गएर प्रत्यक्ष निर्वाचित आउँछ कि भनेर चाहिँ यी पुराना नेताहरू डराएका छन्। तर प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री हुने हो भने त्यसलाई पनि त अङ्कुश लगाउने ठाउँ हुन्छ नि, त्यो चाहिँ राख्नु नि त। प्रत्यक्ष निर्वाचित नहुनु भन्ने कुरा के छ? जनता हाम्रा लाटा छैन। जुन जनताले 2/3 सरकारलाई अस्ति 24 गते एउटा कागज फ्यालेको जस्तो च्यातेर फ्याल्न सक्दा रहेछन् भनेदेखि त्यो जनताले कस्तो शासन चाहँदाखेरि गर्न सक्छन् नि त, त्यसको पनि प्रावधान राख्नु।
फाल्दे जिताएको त किन
मैले भन्न खोजेको के भनेदेखि मैले यो कुरा उठाउने मान्छे हाम्रै अभियान हो, हाम्रै म आफ्नो च्यानलबाट उठाएको पहिलो मान्छे पनि म नै हो। यो 24 गतेको आन्दोलनपछिको अहिले सुशीलाजीको सरकार जब गठन भयो, जसलाई तपाईँहरू जेनजीको सरकार भन्नुहुन्छ, त्यो गठन भएपछि यो 12 बुँदे सरकार हो, 12 बुँदेको नै कन्टिन्युटी हो, यो निरन्तरता हो भनेर भनेको हुनाले अब यसमा चेन्ज ल्याउनु पर्यो। त्यस कारणले जन्मसङ्ग्रहमा जाउँ भन्न खोजेको हो मैले। त्यो भइदियो भनेर भने गर्नु चाहिँ के पर्छ भनेदेखि सर्वपक्षीय भेला गर्नुपर्छ। सर्वपक्षीय भेलामा त्यहाँ पोलिटिसियन राख्ने होइन, कङ्ग्रेसका पनि कानुनी के अरे मान्छेहरू, कानुनका चाहिँ ज्ञाताहरू छन् कङ्ग्रेसभित्र, तिनैबाट चाहिँ अहिले बार काउन्सिल छ तपाईँको, उनीहरू न्यायाधीशहरू भएका छन्। त्यस्ता त्यस्ता मान्छे जसले चाहिँ तर्क बुझ्छ, विवेकमा जान्छ, जो आफ्नो स्वार्थमा जाँदैन। ठिक छ, आफ्नो पार्टीको स्वार्थ राख्नु बेग्लै कुरा हो, तर त्यो स्वार्थ चाहिँ जनताको हितको विपरीत चाहिँ हुनु हुँदैन। कङ्ग्रेसबाट 2 जना राख्नु, एमालेबाट 2 जना राख्नु, उनीहरूले भनेका मान्छे, कानुनविद राख्नु, सोसलको चाहिँ जान्ने मान्छेहरू राख्नु, ती मान्छे राखेर के गर्दाखेरि चाहिँ जनताको हित हुन्छ, के गर्दाखेरि तपाईँको के अरे करप्सन, भ्रष्टाचार कन्ट्रोल हुन सक्छ, के गर्दाखेरि हामी आर्थिक लाइन एउटा लिन सक्छौँ, त्यो सबै राखेर 5वटा 7वटा चाहिँ क्वेसन आएर राखेर प्रश्नावली राखेर एउटा पेपर राख्यो भनेदेखि त यस या नोमा हुन्छ।
कम हुन्छ?
अहिले तपाईँ आफ्नो क्यान्डिडेट छान्न चाहिँ जनताको मत माग्ने, अनि जनताको कानुन चाहिँ जनताले मागेको कानुन चाहिँ दिन्न भन्न पाइँदैन नि त।
ए भनेको तपाईँले भनेको जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भएपछि त्यो निरङ्कुश हुन सक्छ, किम जोङ बनिदिन सक्छ भन्ने, स्टालिन बनिदिन सक्छ भन्ने जुन भाष्य बनाइरहेछ त्यसलाई चाहिँ अङ्कुश लगाउने एउटा प्रावधान राख्यो भने चाहिँ त्यो समस्या आउँदैन भन्न खोज्नुभयो होइन त?
होइन, त्यो छलफल गर्नु भनेको मैले भनेको मान्नु भनेको होइन, सबै स्टेक होल्डर, एकछिनलाई भनौँ, सबै पार्टीहरूले हामीलाई चाहिँ संसदीय व्यवस्था चाहिन्छ भन्यो भनेदेखि त त्यो जन्म सङ्ग्रहको लागि मान्छेले आफ्नो आफ्नो पोइन्ट त क्यानभेसिङ गर्न जान्छ होला नि त, जान्छ कि जाँदैन? अब कङ्ग्रेसको 9.5 लाख कार्यकर्ता छ, यसको एमालेको 6.5 लाख कार्यकर्ता छ भन्छन्, रेजिस्टर्ड कार्यकर्ता 16 लाख भयो। त्यस्तै अहिलेको यो नेपाली कम्युनिस्ट पार्टी भनेको अहिले नयाँ खसेको त्यसको 1-2 लाख होला, स्वतन्त्रका होलान्, अरूका होलान्, राजावादीका होलान्, राज संस्थावादीका होलान्, अनि तपाईँको के अरे आस्थावादीका होलान्, धार्मिकको होलान्, ती सबै राखेर कुरा गरिसकेपछि जे निर्णय निक्लिन्छ यिनीहरू गएर अनि जसलाई अब तपाईँलाई प्रत्यक्ष निर्वाचित चाहिने कि के अरे संसदीय व्यवस्था चाहिने भनेर चाहिँ त्यहाँ प्रश्न राखेपछि दुईटामा एउटा छान्नु पर्यो, एउटाको बहुमत त हुन्छ हुन्छ हो कि होइन, त्यसमा त अल्पमतले जित्ने भन्ने कुरा त आउँदैन।
कम्युनिस्ट पार्टी
क्यान्डिडेट त तपाईँ 30%मा जित्नुहुन्छ, 20%मा जित्नुहुन्छ, किनभने भोट बाँडिन्छ यहाँ। तेस्रो तपाईँले अप्सन नदिएपछि त बहुमतले नै आइहाल्यो। अनि तपाईँ आफू क्यानभेसिङ गर्न जानुहोस् न, कङ्ग्रेसलाई यदि संसदीय व्यवस्था चाहिन्छ, ओलीलाई संसदीय व्यवस्था चाहिन्छ भने उसका त 16 लाख कार्यकर्ता छन् नि त, त्यो जनतालाई बुझाउनु।
हो।
त्यो त तिनीहरूको काम हो। यही हो पोलिटिक्स भनेको। तपाईँ लाद्न खोज्नुहुन्छ र त्यो मान्दैन त,
भनेको तपाईँको निष्कर्ष अब निषेधको राजनीति कसैलाई पनि गरिनु हुँदैन हैन?
हुँदैन।
संसदीय राजनीति नै हुने हो भने पनि अथवा जे हुन्छ त्यो चाहिँ जनतामा लैजानुपर्छ, जनतालाई अनुमोदन गर्न दिनुपर्छ भन्ने हो हैन?
जनता, तपाईँ एउटा कुरा भन्नुहोस् न, राजा कसको हुने? तपाईँको, मेरो, शेरबहादुरको, ओलीको, प्रचण्डको त हुने होइन होला।
कुनै व्यक्तिको
त्यो 3 करोडको राजा हुने हो भनेदेखि 3 करोडको सहमति हुन्छ, त्यो 3 करोडलाई सोध्नु पर्यो, हो कि होइन?
जनतालाई सोध्नु पर्यो नि त। तपाईँको निष्कर्ष चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अब अभिभावकीयका रूपमा राजसंस्था भन्न खोज्नुभएको हो,
त्यो जनताले भन्नुहोस् न।
एकजना श्याम बस्नेतले भनेर पनि भएन।
मैले भनेर के हुन्छ, मैले त एउटा विचार पो राखिदिएको त। मेरो विचारलाई म तपाईँहरूलाई कन्भिन्स गराउँदैछु। म त हरेक इन्टरभ्यूमा जन्मसङ्ग्रहको विषयमा बोल्छु। मैले आफ्ना दर्शकहरूलाई के भनेको छु भने, तपाईँहरूलाई जे चिजमा शङ्का लाग्छ, जे चिज तपाईँले बुझ्नु भएको छैन भने तपाईँ मलाई सोध्नुहोस्। त्यो म इन्टरभ्यूमा डेली बोल्छु। डेली बोल्दाखेरि म त्यसमा क्लियरेन्स गरिदिन्छु। तपाईँकै कुरा सही लाग्यो मलाई भने तपाईँकै कुरामा म कुरा गरिदिन्छु। जस्तो अहिले दुर्गाले जन्मसङ्ग्रहको कुरा उठाइसकेपछि मैले त जन्म सङ्ग्रहको कुरा हुँदाखेरि मैले सल्लाह दिएँ कि तपाईँ एउटा मात्रै के अरे एजेन्डा उठाउनुहोस्, अरू यो 26वटा छोडिदिनुहोस्। किनभनेदेखि त्यो 26वटाले त्यो जन्मसङ्ग्रहलाई थिचिदियो क्या, अनि सजिलो भयो। हामी यो 26वटा गर्न सक्दैनौँ भनेपछि जनमत पनि त्यसैमा पर्यो। जनमत मात्रै गरेको कुरा गरेर चाहिँ अस्ति कुरा गर्न गएको भए सरकारले कि हुँदैन भन्न सक्नु पर्थ्यो, कति कारणले हुँदैन त्यो प्रमाणित गर्नु पर्थ्यो। ल हाम्रो संविधानले दिँदैन भनेर अगर भन्ने हो भनेदेखि त यो संविधान जसलाई यिनीहरू संविधान भन्छन्, म त यसलाई सहमतिको दस्तावेज भन्छु। त्यो दस्तावेजमा त लेखेकै छ, अगर पार्टीहरू दलहरू बिचमा कुनै मतभेद भएर राष्ट्रिय समस्यामा निर्णय गर्न सकिएन भने त्यसमा जन्मसङ्ग्रहमा जाने भनेर लेखेकै छ। अब हामीलाई यो व्यवस्थामा परिवर्तन चाहियो, संविधानमा संशोधन चाहियो भनेर 20 वर्षदेखि त संशोधन मागिराखेकै छ नि त, संशोधन गर्न नसक्ने भयो।
हो,
अस्ति 2/3 हामीले गठबन्धन पायौँ, ओली र आर्जुको गठबन्धन पायौँ होइन, त्यो त 2/3 थियो होइन।
त्योभन्दा अगाडि पनि पाइयो नि
2/3ले चाहिँ के भनेको थियो भने हामी संविधान संशोधन गर्छौँ भनेर त 2 नम्बर बुँदा नै थियो, 7 बुँदे उसमा। त्यो कुरा त हाउसको पार्लियामेन्टको प्रतिनिधि सभाको रोस्टममा उभिएर ओलीजीले भनेको, पछि म गर्न सक्दिनँ भन्नुभयो, गर्न नसकेपछि त जानु पर्यो।
7 बुँदेमा
अब यो हाउसले गर्न नसक्ने रहेछ भनेदेखि त्यसको प्रावधान त छ नि, दलहरूको सहमतिमा कुनै समस्या समाधान हुने सकेन, राष्ट्रिय हो भनेदेखि चाहिँ त्यसमा चाहिँ जनमतमा जानु भनेको छ, सर्वोच्चमा जानु भनेको छैन। अरू चिजमा सर्वोच्चमा जानु भनेको छ, राष्ट्रिय समस्यामा चाहिँ जनमतमा जानु भनेको छ।
जनमत सङ्ग्रह
त्यो चिज सुशीलाले जवाब दिनु पर्थ्यो होला। अनि दुर्गा भाइले गएर चाहिँ ल यो संविधानमा लेखेको छ, यो किन नदिने भनेर उनले जवाब दिन्थे।
भनेको तपाईँ चाहिँ जनमत सङ्ग्रह भनेको अबको अन्तिम विकल्प हो, आन्दोलन मार्फत व्यवस्था परिवर्तन हुँदैन भनिराख्नु भएको छ। तर राजा फर्काउँछौँ भन्नेहरू जो निरन्तर सडक आन्दोलनमा छन् उनीहरू भनिरहेका छन् कि गणतन्त्र ल्याउँदा जनमत सङ्ग्रह गरेको थियो, हामी फेरि राजालाई राजगद्दीमा तेस्रो पटक गद्दी आरोहण गराउँछौँ भनिराख्नु भएको छ उहाँहरू चाहिँ।
अस्ति 24 गते जनमत भएको हो, अनि यो 12 बुँदे ल्याउन जनमत भएको हो, त्यो पनि आन्दोलनले भएको हो नि त अघि।
हो,
त हामीले आन्दोलन गरेर हेऱ्यौँ अघि 7वटा 9वटा कि 7वटा त हामीले संविधान बनायौँ, कुनै पनि लागू भएन। त्यही पनि हामी अहिले किन छटपटाएको भने देश नराम्रो हालतमा छ, आर्थिक हालत राम्रो छैन, हाम्रो सामाजिक हालत राम्रो छैन, हाम्रो भौगोलिक हालत राम्रो छैन, हामीले देशमा खाना पाइराखेको छैन। जबकि अस्ति 24 गतेको दिन हामीलाई शासन गर्नेको घरबाट कस्तो दृश्य देख्नुभयो, तपाईँहरूले नै रेकर्ड गर्यो, थुतेर निकालेको मात्रै होइन, त्यहाँ पैसा हेर्नुहोस् न, हामीलाई चाहिँ खान पाउँदैन, त्यो हाम्रै पैसा लुटेको कहाँबाट ल्याएको त्यो चाहिँ हामीलाई भन्न सक्छ?
थुतेर निकालियो, हेर्नुहोस्, भागा भाग भयो नेताहरूको, उडाइयो पैसाहरू।
हाम्रै पैसा लुटेको न।
अनि ती पैसाहरू त फेक हुन्, एआईले बनायो भन्दै हुनुहुन्छ नेताहरू त।
त्यसो भए तपाईँहरू फेक हो। म शेरबहादुरले भनेको पत्याउँदिनँ। त्यसो भए तपाईँहरूको क्यामेराले फेक चिज किन गरेको? तपाईँहरूलाई जेल हाल्नुपर्ने हो नि। तपाईँहरूले देखाउनु भयो र त म बोल्छु, तपाईँले नदेखाएको भए म बोल्थेँ? तपाईँको एउटा क्यामेराले होइन, सैकडौँ क्यामेराले देखाएको छ।
हो हो
अनि सबै फेक हो भनेदेखि तपाईँहरू किन कुदी कुदी हुनुहुन्छ? तपाईँहरूलाई त जेलमा हुनुपर्ने नि त। म प्रधानमन्त्री भए जेलमा हालिदिन्थेँ फेक कुरा गर्नु, त्यो पाइँदैन नि।
हो हो।
त्यस कारणले अब देखियो, अब योभन्दा प्रमाण अर्को चाहिँदैन। हामीले दुःख पाएको कारण त यही नेता रहेछन्, यही व्यवस्था रहेछ, यही संविधान रहेछ।
भनेको नेपाली जनताको कर कसरी चुसेका रहेछन्, कसरी देश लुटेका रहेछन् भन्ने कुरा चाहिँ अस्तिको आन्दोलन पछाडि पुष्टि भइदियो होइन?
पुष्टि भइदियो। अब उसलाई फेक भन्छ भनेर, फेक भन्छ भनेर भने अनि त्यही दिन किन चाहिँ होइन भनेर चाहिँ आफ्नो चाहिँ भिडियो किन निकालेनन्? उनका पनि मान्छे थिए नि त, त्यहाँ त आर्मीका मान्छे थिए, किनभने मन्त्री नै हो, के अरे मन्त्री नै भएर बसेकी थिइन् हाम्रो आर्जु, हो कि होइन?
हो हो।
उनी त त्यस बेला बहालवालै मन्त्री थिए, उनी भूतपूर्व प्राइम मिनिस्टर, त्यहाँ सशस्त्रका थिए, त्यहाँ पुलिस थिए। त्यो कसैले फेक भनेको छ त्यहाँ? अनि फेक चोरले त मैले चोरेको होइन भन्छ नि त, अनि मुद्दा गर्न जान्छ। कहिले त्यो बिचरा आफ्ताब आलम मर्न त मऱ्यो अस्ति होइन, त्यसले कति एक दर्जन मान्छेलाई भट्टीमा पोल्यो होइन, सबैले देखेको छ, ऊ मैले पोलेकै होइन भन्छ, त्यही पनि जेलमा बस्नु परेको छ।
इँटा भट्टामा। हो।
नपोलेको भए जेलमा किन बस्यो? अहिले के अरे रवि लामिछानेले पैसा नखाएको भए कसले जेल राख्थ्यो, राख्न सक्थ्यो सरकारले? छ र त बस्यो त, अनि नभए किन धरौटे बिगो बमोजिमको धरौटी किन राखेको, किन राखेको?
त्यसो भए रासोपाले भनेको रासोपाले भने जस्तो रवि लामिछाने निर्दोष होइनन् तपाईँले भने जस्तो, तपाईँले भनिराख्नु भएको छ।
होइन, तपाईँ कस्तो कुरा, आज 21औँ सदीमा तपाईँ कुनै चाहिँ
पनि रासोपाले त प्रतिशोध हो, प्रतिशोधका कारण जेलमा राखियो भनिरहेको छ नि।
होइन, प्रतिशोध के हो भनेदेखि उसलाई मात्रै जेलमा राख्यो, अरूलाई राखेन। अरू पनि छन् खाने, थुप्रै छन्।
हो, त्यो चाहिँ प्रतिशोध हो।
यो चाहिँ के हो भनेदेखि अरूलाई चाहिँ सहुलियत दियो, उसलाई चाहिँ दिएन।
हो हो।
सबैले खाएको थियो, मैले पनि खाएँ भनेको हो नि रवि लामिछानेले। तिमीहरूले खान हुने, मैले खान नहुने भनेको हो नि त। हगि मैले चाहिँ खाएँ, तँलाई चाहिँ खान दिन्न भनेको हो नि त ओलीले, हो कि होइन?
हो।
तर खान त खाएको हो। नभएदेखि अस्ति जेलबाट बाहिर निक्लिसकेको थियो नि त 24 गते, फेरि किन लुरु लुरु गयो? त्यसको जवाब दिनुहोस् न मलाई। अनि यो कसलाई केटाकेटी बनाएको? तपाईँ आफू चाहिँ नाङ्गे हिँड्ने, म चाहिँ लुगा लगाएको छु भनेको जस्तो कुरा गरेर त्यो तपाईँहरूले केटाकेटीमा पढेको होला स्कुलमा, त्यो एम्परर्स न्यू क्लोथ भनेको, अनि त्यस्तो बेकुफ हुने। अनि एउटा बच्चाले नाङ्गे रहेछ राजा भनेपछि बल्ल राजाले पनि थाहा पायो कि म नाङ्गे रहेछु भने। अब तपाईँहरूको यो क्यामेराले सबैलाई नाङ्गे बनाइदिइसकेको छ, अनि हामी चाहिँ लुगा लगाएको छ भनेर तपाईँहरूको क्यामेराबाट हामी हेर्छौँ, सबै नाङ्गे देख्छु म त, अनि तपाईँ चाहिँ मैले लुगा लगाएको छ भनेर कसले पत्याउँछ, कसरी?
भनेको पुरानाहरूले केही पनि गर्न सकेनन्, यो राजनीति फोहोर भयो र राजनीति फोहोरलाई सफा गर्छौँ भनेर वैकल्पिक शक्ति बनेर आएको रासोपा पनि फरक हुन सकेन पुरानाभन्दा।
तपाईँ हेर्नुहोस् भाइ, म त्यो जमानाको मान्छे हो जब विराटनगरबाट धरान जाँदाखेरि कहिलेकाहीँ 24 घन्टा लाग्छ, जम्मा 40 किलोमिटर हो, 25 माइल, 24 घन्टा लाग्छ। किनभने बाटो कच्ची थियो, पक्की थिएन। त्यस बेलामा हामी जिएमसी ट्रकमा चढेर जान्थ्यौँ। हामी अलिअलि हुने खाने भएको हुनाले विराटनगरबाट जिएमसी ट्रक रिजर्भ गर्थ्यौँ, अनि धरान जान्थ्यौँ, कहिलेकाहीँ फस्थ्यो। अनि हामी बाउ हामीहरू जाँदाखेरि खानासाना भान्से सान्से सबै लिन्थ्यौँ। र तपाईँ विराटनगर जानुभएको छ कहिले? धरान जानुभएको छैन। अहिले इटरीभन्दा अलिकता माथि त्यो आर्मी क्याम्प छ, हटघरा भन्ने ठाउँ छ, त्यहाँदेखि तपाईँको भोटे पुलसम्म जङ्गल थियो हेर्नु। अनि हाम्रा बाउहरू के गर्थे भने हामी सिकार खेल्दै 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 त्यो 5 किलोमिटरको 5 माइलको स्पिडमा हिँड्थ्यो, जिएमसी 4 व्हिल लगाएर हिँड्नु पर्थ्यो। आज म एकैछिनमा पुग्छु, जमाना अनुसार चल्छ नि। अब अहिले म जिएमसीको 4 व्हिल लगाएर त्यो पिच रोडमा हिँडेँ भने मलाई के भन्छ? बौला भन्छ, खुस्केको भन्छ कि भन्दैन।
हो।
अनि आजको जमाना अनुसार मैले चल्नु पर्यो नि। म त टुकी बालेको मान्छेको हुँ, हामी त लालटेन बाल्थ्यौँ, ल्याम्प बाल्थ्यौँ, मेन्टोल बाल्थ्यौँ। अहिले ल्याम्प मेन्टोल तपाईँ कसैको घरमा देख्नुहुन्छ?
छैन।
सबैको घरमा बिजुली छ। अब मैले बिजुली बालेँ भनेदेखि, बालिनँ भनेदेखि यो मान्छे पाखेर छ भन्छ कि भन्दैन टोलमा। मलाई अहिले मैले यहाँ दाउरा बालेर भात पकाएँ भने म त त्यो जमाना मान्छे हो कि हरेक घरमा दाउराले मात्रै भात पाक्थ्यो, त्यस बेला अर्को उपाय थिएन। भनेपछि त्यो जमाना र अहिलेको जमानामा तपाईँ जमाना अनुसार चल्नुपर्छ। अहिले जमाना तपाईँहरूको हो, अहिले जमाना 21औं सदीको टेक्नोलोजीको हो। अहिले मैले डिजिटल कुरा नचलाउने हो भने मसँग ल्यान्डलाइन पनि छ।
हजुर।
अब ल्यान्डलाइन कसैले युजै गर्दैन हेर्नुहोस् है। अब मान्छेलाई के छ भने हात हातमा छ, ल्यान्डलाइन त एउटा कोठामा हुन्छ, त्यहाँ गएर समात्नु पऱ्यो कि त कर्डलेस लिएर हिँड्नु पऱ्यो। जमाना अनुसार चलेन भनेदेखि मान्छे पछाडि पर्छ। यी पुराना नेताहरू आफूलाई पुरानै चालले चलाउँदाखेरि देश अगाडि नबढेको हो। हामी किन पछाडि पऱ्यौँ भारतभन्दा, चाइनाभन्दा किन पछाडि पऱ्यौँ भनेदेखि हामी अहिलेको टेक्नोलोजी एडप्ट गरिराखेका छैन। त्यसैको त द्वन्द्व हो। तपाईँहरू नयाँ टेक्नोलोजीवाला, हामी पुरानावाला। तपाईँ जति यो मोबाइल चलाउन जान्नुहुन्छ, म जान्दिनँ। म नातिनीलाई भन्छु, नातिलाई भन्छु, मलाई झर्को लाग्छ यो उमेरमा के सिकिराख्नु भनेर। अब त मलाई पनि नाति नातिना पनि जिस्काउन थालिसके, अब म सिक्दैछु। त्यो जमाना अनुसार म पनि सिकिनँ भने म पनि चल्न सक्दिनँ।
ओके, फरक प्रसङ्गमा जाउँ। अब पछिल्लो समयमा यो राजनीति तरलताका बीचमा वैदेशिक हस्तक्षेपको कुरा पनि चर्को रूपमा उठिरहेको छ र एक किसिमले जनताहरू तरासमा पनि छन्। वैदेशिक हस्तक्षेप पो हुने हो कि राजनीति निकास नभयो भने यही परिस्थितिमा राजनीति अगाडि बढिराख्यो भने केही दिन अगाडि अमेरिकी सेनाको विमान पनि ल्यान्ड भयो भन्ने चर्चा पनि राजनीतिक वृत्तमा भइरहेको छ। एक किसिमको सन्तास नेपालीहरूमा छ। के साँच्चीकै अमेरिकी सेनाको विमान आएको होला त? तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, यहाँ अमेरिका सेना चाहिँदै चाहिँदैन।
के छ यसमा तपाईँको धारणा?
अमेरिका सेना सबै यहाँ एउटा न एउटाको दलाल छन्, यहाँ सबै एजेन्ट छन्, त्यो तपाईँले भन्नै पर्दैन। जो जो पोलिटिक्समा छ धेरै जसो 95% त्यस्ता छ।
हो
अघि यो देशै दलाल दलालले चलाएको हुनाले त हामी उन्नति नगरेको हो। यहाँ जनताकोबाट जनताको आधारले चलाउने कोही पनि छैन। जहाँसम्म अमेरिकन सैनिक हो, अमेरिकन सैनिक यहाँ भारत र चाइनाले ल्यान्ड गर्नै दिँदैन, त्यो तपाईँले सोच्नै पर्दैन। हामी नेपाली कस्तो हो भने भारतीय सेनामा गएर हामी चाइनासँग पनि लड्छौँ, पाकिस्तानसँग पनि लड्छौँ, लड्छौँ कि लड्दैनौँ? अहिले पनि 50,000 छ। अस्ति युक्रेनको लडाइँमा युक्रेनपट्टिबाट पनि नेपाली लडेको खबर आएको थियो, रसियनपट्टिबाट पनि खबर आएको थियो। नेपालीले नेपालीलाई मार्ने हामी त्यो जात हो नि त। यहाँ अमेरिकन आइराख्नु पर्दैन। तर के छ भने अहिले भारत र चीन अमेरिकाको टक्करमा उनीहरू पुगिसकेको छ। यहाँ बिचमा अमेरिकनहरूलाई आएर यहाँ खेल्न चाहिँ दिँदैन।
हामी छौँ।
के छ भन्नुहुन्छ भने अब तपाईँ नै नाङ्गे हिँड्नुहुन्छ, तपाईँको कुनै एउटा राम्री केटी चाहिँ राति चाहिँ नाङ्गे बसेर चाहिँ छतमा बसेर चाहिँ ताण्डव देखाउँछ भने त्यसलाई रेप नगरे कसले गर्छ? त्यो त रेप गर्न आइज भनेको हो नि त। हो कि? त्यस्तै तपाईँ आफू यहाँ शासनमा टिक्नको लागि अमेरिकन सहयोग माग्नुहुन्छ, भारतीय सहयोग माग्नुहुन्छ, चाइनिज सहयोग माग्नुहुन्छ भने उनीहरू त नोकर खोजिराखेकै छन् नि। तपाईँ उनीहरूको नोकर हो, हामीलाई नोकर बनाउनुहुन्छ। चाकरी भन्ने चिज त यसै चलेको हुन्छ नि।
हो
जुन सचिवले प्रधानमन्त्रीको चाकरी गरेको हुन्छ त्यसले आफ्नो सहसचिवलाई त्यसले चाकरी गराउँछ, त्यसले शासन गरेको होइन, त्यसले व्यवस्था चलाएको होइन। यो चिज नेपालीले निम्ताएर यहाँ विदेशी खेल्छ, विदेशी आफै आएर यहाँ बस्न सक्दैन। त्यो चाहिँ तपाईँ क्लियर राख्नुहोस्। बेलायतले सारा दुनियाँ कब्जा गर्दाखेरि एकपल्ट त त्यस्तो थियो नि बेलायत त, हाम्रो राजाहरूले रोके, नभएदेखि हाम्रो राजा पनि विलासी भएर भारतको के जम्मा केही हजार बेलायतीहरू आएका थिए व्यापार गर्न आएका, पछि गएर उनीहरूले फौज राखे। त्यत्रो ठुल्ठुला राज्य, लाख लाखवटा सैनिक भएको राज्यहरूलाई उनीहरूले कन्ट्रोल गरे।
किनभनेदेखि उनीहरू विलासीमा गए, उनीहरू आफ्नो राष्ट्रलाई आफ्नो देशलाई चाहिँ उनीहरूले माया मारे, त्यस कारणले बेलायतीहरूले गरे। यहाँ पनि अगर राणाहरूले या शाहहरूले चाहिँ भारतीय राजा जस्तो भएर विलासी भएर अङ्ग्रेजी सेना राखेर चाहिँ मस्ती गरेको भएदेखि आज हामी भारतभित्रै हुन्थ्यौँ, आज हामी बाहिर हुने थिएनौँ। हाम्राले रोक्दाखेरि त्यत्रो ब्रिटिस साम्राज्यलाई रोक्न सक्ने अहिले हामीले भारतीलाई रोक्न नसक्ने होइन। हामी यहाँ आफ्ना मान्छे जति बाहिर पठाउँछौँ अनि यहाँ काम गर्न भारतीयलाई लिएर आउँछौँ त, अनि त्यो दोष भारतलाई दिने। तपाईँ चाइनासँग गएर मद्दत माग्नुहुन्छ।
भनेको तपाईँको निष्कर्ष चाहिँ तत्काललाई जसरी अब आगामी फागुन 21 गते तोकिएको निर्वाचन समयमा भएन भने हैन, कि त सैन्य कु हुनसक्छ, नभए भने वैदेशिक हस्तक्षेप हुनसक्छ अब, अथवा विदेशी सेनाहरू नेपालमा आउन सक्छन् र नेपाललाई कब्जा गर्न।
तपाईँ होइन, यो बडा तपाईँहरूको एउटा मिथ छ क्या, एउटा गलत फेमी छ, तपाईँहरूको गलत कन्सेप्ट छ कि नेपाली सेना भनेको के हो? नेपाली सेना जम्मा 93,000 हो उसको स्ट्रेन्थ। अहिले तपाईँ बुझ्नुहोस्, तपाईँ त मिडिया पर्सन हो, मेरो जानकारी अनुसार त्यहाँ 22,000 23,000 ठाउँ खाली छ, कोही भर्ना हुनै जाँदैन।
हो।
अघि भनेपछि अहिले 70,000को हाराहारीमा अहिले नेपाली सेना छ। 70,000मा आधी त तपाईँको अफिसरै हुन्छ जसले जिउले फिजिकली काम गर्दैन।
हो।
अनि तपाईँको 35,000ले यो 753वटा चाहिँ तपाईँको ऊ छ, पालिका छ, हो कि होइन?
हो।
त्यसमा तपाईँले 100वटाको दरले पनि 200वटाको दरले राख्नुभयो भने पनि तपाईँलाई कति चाहियो? 70,000 त त्यही चाहिन्छ 100वटाको दरले। त्यति त सेना छैन, अनि कसरी कन्ट्रोल गर्नुहुन्छ? अहिलेको जमाना बेग्लै छ क्या। अहिले कस्तो छ भन्नुहुन्छ भने अमेरिका सबैभन्दा पावरफुल कन्ट्री हो कि होइन? त्यसको त्योभन्दा पहिले रसिया थियो, अहिले युक्रेनले ठेलिराखेको छ नि त। भू राजनीति त्यस्तो हुन्छ क्या। हामीलाई अहिले अमेरिकाले आएर कब्जा गर्न खोज्यो भनेदेखि चाइनिज सेना आउँछ, भारतीय सेना आउँछ, तिनीहरू लड्छ, हाम्रो सेनाले लड्नै पर्दैन। हाम्रो यहाँ के हुन्छ भन्नुहुन्छ भने हामी जनता आफू जागरुक भएनौँ, नयाँ राम्रो राष्ट्रिय स्तरको नेता पाएनौँ, हामीले नेतै पाएको छैन। नेता अगर पाएनौँ भनेदेखि यहाँ नेपाली सेनाले कन्ट्रोल गर्न सक्दैन। अघि नेपाली सेनाले कन्ट्रोल गर्नुको बदलामा यहाँ अगर भारत र चाइनाले आफ्नो सुरक्षामा चाहिँ सिक्युरिटी कन्सर्न या थ्रेट अगर खतरा देख्यो भनेदेखि उनीहरू त पस्छ नि। अस्ति पाकिस्तानमा गएर हानेको देख्नु भएको छ कि छैन?
हो।
अस्ति दिल्लीमा बम ब्लास्ट भयो कि भएन 3-4 दिन अगाडि? त्यसको कहाँ कहाँ लिङ्क छ हेर्दैछ। अनि त्यसलाई त एक्ट अफ टेरर भनेर त प्रुभ गरिसक्यो, एक्ट अफ टेरर भनेर उनीहरूले क्याबिनेट डिसिजन गरिसक्यो। त्यसको मतलब उनीहरू अब सिन्दुर 2मा जान तयार छ। यसपालि तपाईँको त्यो जसले जसले गर्ने त्यो आतङ्कवादीलाई मात्रै होइन कि त्यो सङ्गठनलाई मात्रै होइन कि त्यसलाई समर्थन गर्ने जुन जुन सरकार छ, जुन जुन नेता छ, जुन जुन व्यवस्था छ त्यसलाई एट्याक गर्दैछ। अहिले जुन यो अहिले समातिएको छ त्यहाँ विस्फोटकहरू, त्यो नेपालबाट गयो भन्नेमा छ उनीहरू। अगर नेपालभित्रबाट गएको छ भने त्यो ओली, शेरबहादुर, प्रचण्डको सहमति या संरक्षण नभइकन गएको छैन। त्यो दुश्मन त ओली, शेरबहादुर र प्रचण्ड देखियो नि त, 12 बुँदे त दुश्मन देखियो नि त भारतको। आतङ्कवादी गराउने या आतङ्कवादीलाई सहयोग गर्ने त यही व्यवस्था देखियो। यस्तो राम्रो बेलामा दुर्गाले 7 गते अगर एक सूत्रीय माग राखेर जन्मसङ्ग्रह मात्रै भन्यो भनेदेखि मेरो विचारमा 3 करोड मान्छेले साथ दिन्छ। एकै दिन नदेला, बिस्तारी बिस्तारी देला। जस्तो म जन्मसङ्ग्रहको पक्षधर हुँ होइन, मेरा पनि 1,50,000 जना फलोवरहरू छन्, मेरा अलिकता पोलिटिक्समा इन्ट्रेस्ट राख्ने छन्, उनीहरूको चित्त बुझ्यो भने अहिले कङ्ग्रेसभित्र यो छलफल भएको छ, किनभने मैले कुरा उठाइदिएको छु।
अहिले तपाईँको यो टिकाराम भट्टराई भन्ने जुन एडभोकेट हुनुहुन्छ उहाँले पनि यो भनेको सुन्छु। अहिले मान्छेहरूको मुख मुखमा जन्म सङ्ग्रह आइसक्यो, किनभने अरू बाटो देखेको छैन। बा श्यामबहादुरले भनेको कुरा सही हो कि भनेर अब बहस चल्छ नि त।
भनेको अबको अन्तिम विकल्प भनेकै जनमत सङ्ग्रह,
अर्को विकल्प देखेको छैन, कसैले विकल्प देखेको छैन भने त्यो भनिदिउँ न।
राजनीति निकास भनेकै जनमत सङ्ग्रह हो।
त्यो जनताको समर्थन नभइकन परिवर्तन हुँदैन।
अबको वैदेशिक हस्तक्षेप भने जस्तो तपाईँले भने जस्तो त्यति सम्भावना चाहिँ छैन अहिले
होइन, विदेशी हस्तक्षेप के हुन्छ भनेदेखि अब के देखियो भनेदेखि अमेरिकनहरूको नेपालमा उनीहरूले आफ्नो अड्डा जमाएर बेस बनाएर चाइना र भारतलाई कन्ट्रोल गर्न खोजेको हो। त्यो त क्लियर।
अमेरिकाले।
त्योभन्दा अर्को के उपाय छ त? यहाँ मान्छे युरेनियम युरेनियम भन्छ, युरेनियम भए उहिले यिनीहरूले बेचिसक्ने थिए।
हो,
त्यो आर्थिक रूपले त्यो भाइबल नभएको हुनाले त्यो हिसाबले आर्थिक रूपले नाफा नभएको हुनाले त्यो युरेनियम ननिकालेको। दुनियाँले युरेनियम बेचिरहेछ, अमेरिकाले किनिरहेछ, भारतले किनिरहेछ, रसियाले युरेनियम बेचिरहेछ, क्यानाडाले बेचिरहेछ, नेपाललाई बेच्न कसले रोकेको छ? हामीले बम बनाउने होइन, आखिर अमेरिकाले लान्छ। अगर अमेरिकालाई युरेनियम अरू ठाउँबाट किन्नु र हामी कहाँमा चाहिँ युरेनियम छ होला, युरेनियम छैन भन्न खोजेको होइन, तर के हुन्छ भने तपाईँले त्यसलाई माइनिङ गरेर निकालेर जति खर्च लाग्छ त्यति तपाईँले चाहिँ पाएन भने त्यो माइनिङ गर्दैन नि त। तपाईँलाई 2 लाख रुपियाँ तोला सुनको भाउ छ, तपाईँलाई निकाल्दाखेरि र त्यो त कच्चा हुन्छ नि, ओर हुन्छ नि त होइन, त्यसलाई तपाईँले सुनमा परिणत गर्दाखेरि 4 लाख पऱ्यो भने तपाईँ त्यो निकाल्छ? निकाल्दैन नि, घाटा भयो नि त। युरेनियमको लागि नै होइन क्या, यो फकटिया कुरा हो जसले भन्छ। यो अगर हुँदो हो, यहाँ तेल र ग्यास त्यो अनुसारले हुँदो हो, उहिले भारत आउँथ्यो, अमेरिका आउँथ्यो, चाइना आउँथ्यो, सबै देश आउँथ्यो र यहाँ खन्थ्यो। जसले यो देश बेच्छ, हाम्रो नदी नाला बेच्नलाई चाहिँ तपाईँहरूले रोक्न सकेका छैन नि हामीले।
छैन,
अनि हामीलाई युरेनियम पेट्रोलियम रोक्नलाई कसले रोक्न सक्थ्यो? सक्दैन थियो नि। भारतमा आएर विदेशीहरूले खानीको काम गर्दैछ होइन, रसियामा गएर अर्कोले गरेछ, अमेरिकामा गएर गरिरहेछ, नेपालमा आउन कसले रोकेको छ? यहाँ खालि भू राजनीति, हामी त्यो एउटा सेन्सिटिभ ठाउँमा छौँ। नेपालमा बसेर चाइना र भारतसँग एक हात यता फर्कायो भने चाइना पुगिन्छ, यता हात फैलायो भने भारत पुगिन्छ।
भारत पुगिन्छ।
त्यसको लागि अमेरिका खोजेको, अरू के को लागि खोजेको? हामीलाई युएनको मेम्बरसिप पनि त्यसैको लागि दिएको हो। उनीहरू त 50 वर्षपछिको सोच्छन् नि त। चाइना र अमेरिका भारतको बिचमा हामी भएको हुनाले हामीलाई बचाएको हो। त्यसो भएदेखि त अहिले युक्रेनलाई किन लड्न दिइराखेको?
ओके, अब हामी संवादको अन्तिम अन्तिमतिर छौँ। अब एउटा फरक प्रसङ्ग जोडौँ अन्ततिर। अहिले नेपाल राजनीतिमा विशेष गरी गत भाद्र 23 र 24 गतेको विद्रोह पछाडि जुन किसिमले पुराना राजनीतिक दलभित्र पुस्तान्तरण र रूपान्तरणको बहस स्वरको रूपमा उठ्यो र विभिन्न दलमा त्यो छलफल पनि भइरहेको थियो, तत्कालीन नेकपा माओवादी केन्द्रभित्र पनि त्यो बहस चुलियो र प्रचण्डलाई त्यहीभित्रबाट किनारा लाउने प्रयास थियो। तर उनले एउटा खेल खेले, आफू महाधिवेशन गर्ने भने तर संयोजकका रूपमा आफू बसे र त्योभन्दा पछाडि एकताको नाममा फेरि 10वटा राजनीतिक दललाई एकै ठाउँमा ल्याएर चाहिँ नेपाली कम्युनिस्ट पार्टी माओवाद छोडेर चाहिँ मार्क्सवाद र लेनिनवादलाई मात्रै राजनीतिक सिद्धान्त बनाएर चाहिँ उहाँले अहिले 10वटा कम्युनिस्ट पार्टीहरूलाई एकै ठाउँमा ल्याउनु भएको छ। यसको अबको बाटो के हुन्छ, यो केका लागि भयो खास, तपाईँले कसरी हेर्नु भएको छ यसलाई चाहिँ? फेरि अर्को भाषी यसैमा के छ भने अब प्रचण्डले नेकपा एमालेको भित्रको एउटा शक्ति विद्या भण्डारी निकट समूहलाई चाहिँ फुटाउँदैछन्, एमालेभित्र विद्रोह गराएर चाहिँ आफूसँग ल्याउँदैछन् भन्ने पनि चर्चा छ, त्यो सम्भावना छ त?
तपाईँ हेर्नुहोस्, कुवा हुन्छ नि, इनार होइन, इनारभित्रका जे जति भ्यागुताहरू हुन्छन्, साँप हुन्छन्, जे हुन्छन्, किरा फट्याङ्ग्रा हुन्छन्, त्यो इनारभन्दा बाहिर निक्लिन सक्दैन। जे गर्ने ती मात्रै गर्ने हो हगि।
हो,
यिनीहरू इनारभित्रका हुन् क्या, यी पुराना सडे गलेका मान्छेहरू हुन् यिनीहरू। यिनीहरू जम्मा गरेर देशलाई के हुन्छ? यिनीहरू आफू आफू बस्छन्, ती मिटिङ गर्छन्, ती बच्चा जन्माउँछन्, ती हुर्किन्छन्, ती मर्छन्, ती सड्छन्। यिनीहरूको काम के छ? त्यो यिनीहरूभन्दा बाहिर त देश छ नि त। के त्यो 4 जना 10 जना बसेर देशको समस्या हल गर्ने भएदेखि हामी त, म त 35 वर्षदेखि त्यही अनुहार देखिरहेको छु, किन भएन? अनि त्यसले चाहिँ अब हामी अब एउटा सडेको फल छ, अर्को पनि सडेको फल आउँदाखेरि त्यो खान मिल्छ? तपाईँ खानुहुन्छ? खानुहुन्न नि। यी 10वटा सलेका पुराना डेट एक्सपायर भइसकेको व्यक्तिहरू जम्मा यो हामी यो डेट एक्सपायर भएको दबाई खाँदा खाँदा हामीले चाहिँ रियाक्सन भएर देश सिद्धिएको हो नि त।
भनेको यी सबै डेट एक्सपायर भएका हुन् तपाईँको निष्कर्ष।
अहिले तपाईँहरू किन जाग्नुहुन्न? म त अचम्म छ। तपाईँ अहिले आफू आफ्नो जीविका तपाईँ आफै चलाइराख्नु भएको छ कि छैन? तपाईँ आफ्नो भविष्य आफै कोर्दै हुनुहुन्छ। भोलि तपाईँ बिहा गर्नुहुन्छ, तपाईँका सन्तान हुन्छन्, सन्तानलाई के गर्नुहुन्छ? तपाईँ जब गर्न सक्नुहुन्छ भने अनि त्यो बुढाको आश किन गर्नुहुन्छ?
अनि जस्तो उहाँहरूले अहिलेको वर्तमान सङ्कटलाई टार्नका लागि यो एकता हो, वर्तमान मुलुकलाई निकास दिनका लागि अहिलेको जुन तरल अवस्था छ यसबाट मुलुकलाई निकास दिनका लागि, राजनीतिक स्थायित्वका लागि, सामाजिक न्यायका लागि, अब विधिको शासनका लागि, सुशासन कायम गर्नका लागि सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउनुपर्छ, एउटै कम्युनिस्ट पार्टी हुनुपर्छ भनिराखेको कुरा यो खालि पद जोगाउने अभियान मात्रै हो।
3.5 वर्ष त एकै ठाउँमा थिए नि त, त्यो पनि प्राइम मिनिस्टर पनि थियो, सरकारैमै थियो त, हो कि होइन?
हो, दुई तिहाईको सरकार थियो,
तपाईँ हिजडाको बिहा गरेर बच्चा जन्मिन्छ? यी सबै हिजडा, पोलिटिकल हिजडा हुन्। अघि यिनीहरू जति जति 35 वर्ष बस्दाखेरि पनि हाम्रो देशलाई निकास दिन सकेनन् नि। निकास डुबाउनु बाहेक अरू के गरेछ? अब यिनीहरूबाट तपाईँहरू आशा गर्नुहुन्छ भने तपाईँहरूभन्दा मूर्ख अर्को कोही पनि होइन, तपाईँहरूभन्दा मूर्ख अर्को छैन।
दिवा सपना हो त्यो।
तपाईँहरू आफ्नो भविष्य मात्रै होइन, आफ्नो आउने जेनेरेसनको पनि भविष्य बिगार्दै हुनुहुन्छ।
भनेको तपाईँको सुझाव चाहिँ यिनीहरूलाई विश्वास नगर्नुहोस्, अबको समस्याको समाधान यिनीहरू होइनन् भन्ने हो होइन तपाईँको सुझाव चाहिँ नयाँ पुस्तालाई।
35 वर्षसम्म होइन, मैले तपाईँलाई लुटेको हो, यिनीहरूले नै तपाईँलाई दुःख दिएको हो। तपाईँहरू किन यिनीहरूको अगेन्स्टमा इन्टरभ्यू लिएर हिँड्नुहुन्छ त? यिनीहरूले नै गर्ने हो भनेदेखि तिनीहरूकोमा गए भइगयो नि, होइन? तपाईँहरूलाई 35 वर्षसम्म अहिले तपाईँहरूको यो भविष्य यस्तो भएको कारण किन?
तिनीहरू नै हुन्,
तिनीहरू नै हो। अनि तिनीहरूकै तपाईँ जानुहुन्छ भनेदेखि त उनीहरू त खोजेकै त्यही चिज छ नि त। यिनीहरू मैले त मेरो नै कोट हो, मैले कसैलाई उ गरेको होइन। मैले त के भन्ने गरेको छु भने we are ruled by sub human creatures and governed by intellectual prostitute भन्छु म। यो मेरो ऊ हो, कोट हो यो, हेर्नुहोस् अघि। अब सब ह्युमन क्रिचर भनेको मान्छेको भाँडो भएन हो। तपाईँ तेस्रो लिङ्गीसँग बिहा गरेपछि तपाईँको सन्तान अगाडि बढ्छ? अनि यिनीहरूलाई तपाईँले चाहिँ उसमा राखेर, शासनमा राखेर तपाईँले चाहिँ के अरे सुशासन पाउनुहुन्छ? अनि किन चाहिँ राख्नुहुन्छ? यिनीहरू त काम नलाग्ने भनेर त अस्ति 24 गते कसको अगेन्स्टमा आन्दोलन भएको?
यिनीहरूकै अगेन्स्टमा हो।
शेरबहादुर, ओली, प्रचण्ड सबैको अगेन्स्टमा भएको होइन?
हो,
अनि
भनेको यिनीहरूको फेरि पनि पद जोगाउने, सत्तामा पुग्ने र फेरि देश लुट्ने प्रपञ्च मात्रै हो।
आफू आफू बाँच्नु बाहेक अर्को के छैन। लुट्न त पाउँछन् कि पाउँदैन थाहा छैन।
अब अन्ततः त यिनीहरूलाई कसरी जेल नजाने भन्ने मात्रै भाषा होइन, त्योभन्दा अरू केही छैन।
बस बस त्यति नै, त्योभन्दा
अघि अन्तमा दुर्गा प्रसाईको अब मङ्सिर 7 गते हुने आन्दोलनलाई अथवा दुर्गा प्रसाईलाई तपाईँको छोटकरीमा सुझाव के छ भन्नुहोस् त?
दुर्गा प्रसाईको 7 गतेको दिन जसरी अहिले एउटा दुईवटा क्लिप म देख्छु दुर्गालाई, होइन, कि एक सूत्रे माग राख्नुपर्छ, अरू बेसी कुरा गर्नु छैन। यो जन्म सङ्ग्रह सरकारले घोषणा गरोस्, त्यो जन्म सङ्ग्रहमा राख्ने जुन प्रश्नावली छ त्यो प्रश्नावली तयार गर्नको लागि सर्वपक्षीय बौद्धिकहरूको एउटा गोलमेज सम्मेलन होस्, जसलाई पार्टीहरूले समर्थन गरोस्।
अरू तपसिल राख्नु पर्यो
त्यो बौद्धिकहरू पार्टीबाट आओस्, के अरे राज संस्थाबाट पनि आओस्, दुर्गाको तर्फ आन्दोलनकारीहरूबाट पनि आओस्, राखेर एउटा राष्ट्रहितमा चाहिँ एउटा क्वेसन राखौँ, अहिलेको परिस्थिति भू राजनीति बुझेर अनि यो दुनियाँ, यो शासन व्यवस्था यङ जेनेरेसनमा दिने गरिकन जन्मसङ्ग्रहमा जाउँ, सिद्धिगयो नि कुरा।
सबैबाट। ओके, महत्त्वपूर्ण
त्यो भयो भने मेरो समर्थन पनि छ। होइन, यो 26वटा 27वटा राख्ने हो भने मलाई त त्यो जनमत खोज्नको लागि त 26वटा पन्छाएपछि मात्रै जनमत आउँछ नि त।
तपाईँले हेर्नु भयो नि त्यो माग उहाँका दुर्गा प्रसाईको।
के होइन, म हेर्दा पनि हेर्दैन, मलाई मतलब नभएको चिज हो। जुन चिज मलाई इन्ट्रेस्टै छैन, मलाई मतलबै छैन, म त्यो न तपाईँलाई प्रश्न सोध्न दिन्छु न म बोल्छु नै। म त जनमत सङ्ग्रह दुर्गाको एक बुँदे माग राखेर 7 गते गयो भने म दुर्गालाई यहीँबाट भन्दैछु, 24 गते जति जनता असन्तुष्ट छन् यो व्यवस्था र अहिलेको राजनीतिक परिस्थितिबाट ती सबैले साथ दिन्छन्। त्यो चाहिँ ढुक्क परेर बस्नु। दुर्गालाई तपाईँहरू पनि गइराख्नुहुन्छ, सोध्नुहोस्, श्याम दाई त यस्तो भन्नुहुन्थ्यो होइन, मलाई चिन्छन् पनि, तपाईँको भनाइ के हो?
हस्,
तपाईँ 26वटा लिएर जाने हो भने तपाईँलाई केलाएर पल्टाएर भन्नलाई पनि टाइम लाग्छ। एउटा राख्नुहोस् र त्यसमा राख्ने प्रश्नावली चाहिँ यो सबै पार्टी स्टेक होल्डर, पार्टी पनि नभन्नु, स्टेक होल्डर, चाहे ती पोलिटिकल स्टेक होल्डर हुन्, चाहे सामाजिक स्टेक होल्डर हुन्, राज संस्थावादी स्टेक होल्डरको बौद्धिक राखेर 10-15 जनाको गुट राखेर त्यहाँ छलफल गर्नु, बौद्धिक निकास निकाल्नु, यो मुढे बद्रीको निकासमा नजानु, त्यो जनतालाई दिनु। जनता यति जान्ने भइसकेका छन्, किनभने यो सबै 35 वर्षको मार झेलेका बुझेका जनता छन्, उनीहरूलाई तपाईँले सिकाउनै पर्दैन।
ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। कति धेरै। Hello hello.